साताको पहिलो दिन आइतबार नेपाली स्टक एक्सचेन्ज नेप्से 3.15 अङ्कले घटेर 1109.72को बिन्दुमा पुगेको थियो। आइतबार 173 कम्पनीका 8,28,853 किता सेयर खरिद बिक्री भई 21,07,32,147 रुपैयाँ बराबरको कारोबार भएको थियो। आइतबार सबैभन्दा बढी प्रभु ब्याङ्कको 1,90,33,000 रुपैयाँ बराबरको कारोबार भएको थियो। कारोबार रकमकै आधारमा दोस्रो र तेस्रो स्थानमा क्रमशः नागरिक लगानी कोष र अप्पर तामाकोशी हाइड्रो पावर परेका थिए। त्यसैगरी साताको दोस्रो दिन सोमबार नेपाली स्टक एक्सचेन्ज नेप्से 7.21 अङ्कले घटेर 1102.51को बिन्दुमा पुगेर कारोबार बन्द भएको थियो। सोमबार 23,45,94,000 बराबरको कारोबार भएको थियो। कारोबार हुनेमा सबैभन्दा बढी नबिल ब्याङ्कको प्रमोटर सेयरको भएको छ, जसको सोमबार 2,43,00,000 रुपैयाँ बराबरको कारोबार भएको थियो। त्यसैगरी मंगलबार नेपाली स्टक एक्सचेन्ज नेप्से 22.44 अङ्कले बढेर 1124.96को बिन्दुमा पुगेर कारोबार बन्द भएको थियो। मंगलबार 167 कम्पनीको 7,14,876 किता सेयर खरिद बिक्री भई 21,45,88,000 बराबरको कारोबार भएको थियो। कारोबारमा सबैभन्दा बढी माथिल्लो तामाकोशी जलविद्युतको 1,27,93,000 रुपैयाँ बराबरको भएको थियो। त्यस्तै बुधबार नेपाली स्टक एक्सचेन्ज नेप्से 12.72 अङ्कले घटेर 1112.23को बिन्दुमा पुगेर बन्द भएको थियो र 165 कम्पनीको 6,81,138 किता सेयर खरिद बिक्री भई 16,61,73,000 बराबरको कारोबार भएको थियो। सबैभन्दा बढी कारोबारमा माथिल्लो तामाकोशी जलविद्युतको 93,50,000 रुपैयाँ बराबरको कारोबार भएको थियो। साताको अन्तिम दिन बिहिबार नेप्सेमा झिनो अङ्कको सुधार भएको थियो। बिहिबार नेप्से 0.84 अङ्कले बढेर 1113.07को बिन्दुमा पुगेको थियो। बिहिबार 16,44,74,688 रुपैयाँको कारोबार भएको थियो। बिहिबार कारोबारमा आएका 10 समूह मध्ये 7 समूहको सूचक सकारात्मक हुँदा 3 समूहको सूचक ऋणात्मक देखिए। बिहिबार चौतारी लघुवित्तको उच्च कारोबार भएको थियो। लघुवित्तको 2,50,00,000 रुपैयाँ बराबरको कारोबार भएको थियो। यस्तै नोबेल ब्याङ्कको 1,39,00,000 रुपैयाँको कारोबार हुँदा कुनै पनि कम्पनीको कारोबार रकम करोड नाघ्न सकेको थिएन। यो साता 6वटा कम्पनीहरूको सेयर सूचीकृत भएको छ। ती कम्पनीहरूको 2,60,12,365.9 किता सेयर सूचीकृत भएको छ।